भएपछि त दिन पनि नजाँदो रहेछ। मान्छेले घर हराएर। हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला सबैजना। म पनि सन्चै छु साथीहरू। आज चाहिँ त्यस्तै स्पेसल केही छैन मेरो चाहिँ। आज म चाहिँ यता दिदीको घरतिर छु। अनि दिनभरि एक्लै घरमा बस्दा बस्दा नानी बाबु दिदी केही कामले बाहिर जानुभएको छ, त्यसैले म चाहिँ एक्लै छु घरमा। नानी बाबुहरू स्कुल गइसके। अनि दिउँसभरि घर बस्दा बस्दा झ्याउ लाग्यो, के गरौँ के गरौँ जस्तो भयो। अनि हिजो पनि दिनभरि सुतेँ, सुत्दा सुत्दा झ्याउ लाग्यो, दिन पनि नजाने, एक्लै भएपछि त दिन पनि नजाँदो रहेछ। अनि बस्दा बस्दा झ्याउ लाग्यो। अहिले चाहिँ म मोमो बनाउनु पर्यो भनेर मोमो बनाउने तयारी गर्दैछु। भिडियो पनि अन्तिमसम्म हेर्नुहोला ल साथीहरू। भेज खानु पर्यो। बन्दा काट्ने तर्खर लाग्नु पर्यो। बस्दा बस्दा झ्याउ एक्लै भएपछि त दिन पनि नजाँदो रहेछ, मोबाइल पनि कति हेर्नु भएर आज चाहिँ मोमो बनाउनेतिर लाग्यो। धेरै होइन, थोरैको बनाउनु पर्यो मोमो। पास पनि हुने यसरी सोयाबिन भिजाइदिनु पर्यो। साथीहरू, मैले चाहिँ बन्दा काटेर सकाएँ। अब चाहिँ म यसमा नुन हालेर मोलेर राख्छु। यो नुन हालेर मोलेर राख्यो भने चाहिँ सबैलाई थाहा छ होला, नुन मोलेर राख्यो भने यसको पानी निस्केर जान्छ, अहिले सजिलो हुन्छ बनाउन। पहिले पानी नुन हालेर राखेन भने पछि बनाउने बेलामा पानी निस्किन्छ, अलिकति झ्याउ हुन्छ कि। त्यही भएर म चाहिँ यसलाई मोलेर राखिदिन्छु। यसरी नुन मोलेर। अब चाहिँ म सोयाबिनतिर लाग्छु। अब चाहिँ म सोयाबिन काट्छु, त्यसको तयारी हुने गर्छ। ल साथीहरू, बन्दा काटेर सकाएँ, नुन हालेर साइड लगाएर राखेको छु, त्यसको पानी तरिँदै गर्छ। अब चाहिँ म बन्दा काट्छु। ए बन्दा अरे सोयाबिन काट्छु म चाहिँ अब। यहाँ सोयाबिन काटेर चाहिँ सकाउन थालेँ। अनि यहाँ आन्टीले फोन गर्नुभयो, अनि कहाँ हुनुहुन्छ भनेको त घरमै भन्नुभयो। ल आउनुहोस् बस्न भनेर आन्टीलाई बोलाएँ। अनि खासमा चाहिँ मैले यो भेज मोमो सबैलाई भेज मोमो बनाउँछु भन्दै, अनि आन्टी घरमै हुनुहुँदैछ। अनि आन्टीलाई फोन गरेर आन्टी आउनुहोस् भने, अनि भनेको, अनि कहाँ हुनुहुन्छ भनेको घरमै छु भन्नुभयो। अनि आन्टीलाई ल आउनुहोस् न त आन्टी, चिकन बोकेर आउनुहोस्, मोमो बनाउला भनेको आन्टीले हस् भन्नुभयो। अब आन्टीले चिकन लिएर आउनुहुन्छ, यहाँ त भेज त धेरै हुने भयो नि। अनि अब चाहिँ सबैलाई बनाउनु भनेको भेज मोमो चाहिँ सबैले बनाउनु पर्ने भयो। अब आधा चिकन आधा भेज गरेर धेरै नै हुने भयो। आज चाहिँ चिकन मोमो पनि भेज मोमो पनि बन्दैछ साथीहरू। आन्टीले चाहिँ चिकन किमा लिएर आउँदै हुनुहुन्छ, म चाहिँ भेज बनाउँदैछु। खासमा निर्णय चाहिँ मेरो भेज बनाउने, सबैको लागि भेज बनाउने भन्ने थियो, तर आन्टी आउने भइसकेपछि ल आन्टी चिकन लिएर आउनुहोस् भनेर आन्टीले ओके भन्नुभयो। अब चाहिँ हामी आधा चिकन आधा भेज बनाउँछौँ साथीहरू। ल साथीहरू, अब चाहिँ यहाँ काटेर सकाएँ। अब चाहिँ म लसुन प्याजतिर लाग्छु। अब चाहिँ प्याज काट्छु। प्याजको तयारी गर्नु पऱ्यो, लसुन प्याजतिर। साथीहरू, चाहिँ प्याज काट्नेतिर लागेँ म। प्याज काट्छु। यो प्याजले मलाई कति रुवाउने हो, अघि नै कोस्टा फाल्दा त कति रुवायो, अब झन् कति रुवाउने। अब चाहिँ अदुवा लसुन कुट्छु। अब चाहिँ अदुवा लसुनको पालो आयो। ल साथीहरू, सामान चाहिँ रेडी भयो। यता चाहिँ अदुवा लसुन, यहाँ प्याज, यहाँ चाहिँ बन्दा काटेको, यो चाहिँ सोयाबिन रेडी भयो। अब चाहिँ म आँटा गुन्छु अनि टमाटरको चटनी बनाउनको लागि रेडी गर्छु। अब चाहिँ आँटा गुन्ने पालो मेरो। चाहिँ काट्ने काम सकियो सबै। अब चाहिँ म पिठो मुस्छु। पिठो मुस्न थालेँ। पिठो मुस्दा चाहिँ मैले चाहिँ थोरै तेल पनि राख्ने गरेको छु। यस्तो तेल राख्यो भने नरम हुन्छ भनेर यसरी यति तेल राखिसकेपछि मुस्न पनि सजिलो, अहिले बनाउन सजिलो हुन्छ। अब चाहिँ यसरी मुस्छु। मैले भाँडा सानो लिएँ जस्तो लाग्यो मुस्नलाई, कटाउला त नि भनेर यसैमा गरिहालेँ। ठिकै छ, अब यसलाई यसैमा एडजस्ट गर्छु। अब चाहिँ म पिठो मुस्नेतिर लागेँ। काम लागेन साथीहरू, सानो भयो भाँडा, त्यसैले म चाहिँ ठुलो भाँडामा मुस्छु। अब चाहिँ भाँडा सानो भयो, ठुलो भाँडामा मुस्ने निर्णय गरेँ। यो चाहिँ मैदा होइन है साथीहरू, यो चाहिँ आँटा हो। हामी चाहिँ यसो स्वास्थ्यको लागि मध्यनजर गर्दै मैदाको भन्दा आँटाको खाने गरेका छौँ। मैदा अलिकति धेरै खाँदाखेरि अलिकति असर गर्छ कि भन्ने कारणले गर्दा आजभोलि चाहिँ हामीले आँटाकै मोमो खाने गरेका छौँ। यो चाहिँ आँटाको मोमो हो। म चाहिँ मोमोको लागि बनाउँदैछु। पिठो मुस्दिन्छु। राम्रै बन्छ आँटाको पनि, को कोले खानुभयो आँटाको? यो चाहिँ आँटाको मोमो, हामीले चाहिँ आँटाको खान्छौँ, मैदाको खान छोडिसक्यौँ। प्रायः जसो आँटाकै खान्छौँ। बाहिर खाँदा त अब थोरै खाइन्छ, त्यही थोरै खाँदाखेरि त्यस्तो लाग्दैन, अब खाइहालिन्छ कहिलेकाहीँ। त्यति त्यही पनि घरमै बनाएर खाने बानी लागिसकेपछि फेरि बाहिरको मोमो खान नि खासै मन नलाग्ने, प्लस फेरि खाए जस्तो पनि नलाग्दो रहेछ। घरमै बनायो, टन्न खायो, अनि अलि समयलाई पुग्छ घरमा बनाएको मोमोले चाहिँ। त्यसैले घरमा बनाएको मोमो खाने बानी लागेपछि फेरि बाहिर बनाएको मोमो खासै स्वाद नआउँदो रहेछ साथीहरू। त्यही भएर म प्रायः जसो घरमै बनाएर खान्छु। घरमा बनायो, मरुन्जेली खायो, अनि अलि समयलाई हुन्छ, फेरि फेरि खायो। र मलाई चाहिँ चाउमिनलाई खासै खाम खाम जस्तो लाग्दैन, मोमो भने जतिखेर खाम भने पनि रेडी हो कि म फेरि मोमोको लागि चाहिँ यति मोमो क्रेजी भइसकेँ म। पहिला पहिला चाहिँ मन पर्थेन, कस्तो मिठो लाग्थेन। आजभोलि त मोमो भनेपछि जतिखेर खाम भने पनि रेडी हुने मान्छे म।
ल साथीहरू, मैले चाहिँ आन्टीलाई बोलाएको, आन्टी आउँदै हुनुहुन्छ। आन्टीले चाहिँ बाटो बिराएर हैरान, कता कताबाट छिर्दैछु भन्नुहुन्थ्यो, यहीबाट आउनुहोस् त सिधा भनेर भनेको, लोकेसन दिएको, कता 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 छिर्नुभएछ। यहाँ अहिले चाहिँ आउँदै हुनुहुन्छ र मैले चाहिँ यहाँ कुरेर बसेछु। बिचरा यताबाट सर्टकट पर्ने मान्छे उता उता घुमेर यहाँ ठाउँ भेटाउनु भयो होइन बिचरा।
मैले चाहिँ यहाँ कुर्दै बसिरहेको। उयो बाटो यहाँ आँखा यो यही बाटो आउनुहुन्छ भनेर यहाँबाट कुर्दै बसेछु। ओ हेलो, आउनु हराएर मान्छे घाम घाममा डुलिरहे म त भन्दै। या कति हो साथीको बल्ल आउनुभयो उहाँ। अब फेरि जान्छु, अब फेरि अगाडिबाट त फेरि नचिने बार त के हो साइदिएको। संसार चाल्नु यता बाटो हेरेको गर्नु, यताबाट बोलाएको आफू उता उता। ए संसार चाले भन्नु भेटिएको हराएर कहाँबाट
यस्तो डुल्यो
ए दह्रो चाल्नु। रमाइलो भयो थियो चाल्दा, रमाइलो भयो थियो चाल्दा।
के को रमाइलो हुने त, घाम पर्दा नि मरिन।
ए भरे साथीहरू, अब चाहिँ म टमाटर काट्छु पकाउनको लागि। साथीहरू, आन्टी चाहिँ आइसक्नुभयो। आएर फेरि आन्टी फेरि मासु पसल भेटाउनु भएन अरे, मासु पसल भेटाउनु भएन अरे। अनि मासु पसल नभेटाएपछि फेरि मासु खोज्न जानुभयो। पहिला यतिखेर खाना खाने टाइम भयो नि त, त्यसैले 12 बजेर खाना खाने टाइम भयो, त्यसैले पसलहरू बन्द भएर अनि कति ठाउँ जानुभयो अरे, भेटाउनु भएन अरे। अनि अहिले फेरि हराएर म एकचोटि फेरि जान्छु भन्थ्यो, फेरि चिकन लिन जानुभयो आन्टी चाहिँ। म चाहिँ अब यो टमाटर पकाउँछु, चटनी बनाउँछु। आन्टी आउनुभयो म टमाटर पकाएर चटनी बनाएर रेडी पारेर राख्छु। खुर्सानी पड्काएँ, अब चाहिँ यहाँ टमाटर फेरि टमाटर राख्छु। मैले चाहिँ खुर्सानी पड्काउने अनि यसरी टमाटर राख्ने। अनि यो पड्काएको खुर्सानी फेरि स्वाद मिठो आउँछ कि, त्यसैले खुर्सानी पड्काएँ, टमाटर अनि अलिकति प्याज पनि यसैमै राखिदिन्छु यसरी। फेरि प्याज राख्यो अनि त्यसपछि अदुवा लसुनको पेस्ट पनि अलिअलि यहाँ राखिदिएँ। यसरी त्यो गरेर अनि यसरी मजाले पकायो यहाँ। अनि पाकिसकेपछि सँगसँगै बेसार पनि हाल्नुपर्छ साथीहरू। बेसार हाल्ने भने अलिकति कलर नराम्रो आउँछ, अनि कलर देखिएन भने फेरि कस्तो नमिठो हुन्छ जस्तो लाग्छ कि मलाई। फेरि पहेँलो देखिएन बेसार, अलिकति के अचारको कलर राम्रो देखिएन भने फेरि कस्तो कस्तो लाग्छ। अब चाहिँ म बेसार पनि हाल्छु। ल यो चाहिँ भेज किमा, यो चाहिँ चिकन किमा अब चाहिँ रेडी गर्दैछौँ यहाँ बनाउन तयारी। यतातिर चाहिँ यहाँ चटनी पाकी बनिसक्यो, यहाँ चाहिँ पाक्दैछ, अब चाहिँ हामी बनाउँदैछौँ। ल साथीहरू, भेज मोमो रेडी भयो। अब हामीले भेज मोमो यतातिर रेडी भयो हाम्रो यो चाहिँ चिकन मोमो, यता चाहिँ भेज मोमो। यो चाहिँ भेज मोमो छ, यो चाहिँ चिकन मोमो छ। ए कालो कालो देखेको चाहिँ यो आटाको भएर है, आटाको भएर। अर्को त्यो वाला ज्ञानचक्कीवाला आटा भए भए उस हुन्थ्यो, के गरे सेतो हुन्थ्यो। यो चाहिँ घरको आटा भएर हो कि। हामी चाहिँ मैदादेखि धेरै टाढा छौँ कि अहिले। मान्छेले घर हराएर
हराइ हराइ पनि आएर खाइयो।
झन् एक घन्टा हरायो भन्नुहुन्छ। फेरि रोड पारेर त आएको रोड।
कति ठुला बनाएको र मुखमा पनि नअटाउने।
बल्ल भयो अगाडि छ मोमो। तिन भाग गरेर खानु नि त।
दुईटा काँटा लिएर चिरेर लाग्छ।
तर काम त छिटो भइहाल्छ भाइ, म त 12 बजी आएको थिएँ यहाँ।